ए डिभिजन क्लब मछिन्द्र क्लवले बिमल घर्तिमगरलाई क्लबमा अनुबन्धन गरेको छ। काठमाडौँमा आइतबार मछिन्द्रले विमलसँग औपचारिक रूपमा अनुबन्धन गरेको हो। क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ र विमलले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौताको अवधि एक सिजनको रहेको छ। फरवार्ड विमलले गत सिजन पनि मछिन्द्रबाट लिगको अन्तिम खेल खेलेका थिए। त्यस्तै उनले मछिन्द्रबाट मोफसलका केही प्रतियोगितामा सहभागिता जनाएका थिए। सम्झौतापछि विमलले टिमलाई उपाधि जिताउने प्रयास गर्ने प्रतिक्रिया दिए। यो वर्ष सुरुवातै खेल्ने प्रयास गर्ने र टिमलाई उपाधि जित्ने सहयोग गर्ने उनले बताए।
किनकि लास्ट इयर पनि मैले एउटा म्याच मात्रै खेल्न पाएको थिएँ होइन। उहाँहरूले चाहिँ मलाई विश्वास गरेर चाहिँ एउटा म्याच भए पनि खेलेर एउटा गोल्ड मेडल चाहिँ मैले चाहिँ पाउन सफल भएँ। फर्स्टमा thank you अनिल दाई, कोच र हाम्रो सबै मछिन्द्र क्लबको मेम्बरहरूलाई। अब भनौँ न, योपालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न, पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा भनौँ न खेल्ने कोसिस गर्नेछु र टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले चाहिँ, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि लिएर झन् एउटा मनोबल हाई छ जे होस् एउटा केटाहरूको चाहिँ। अब दाईहरू सबैहरू एकदम राम्रो नै देखिरहेको छ टिम चाहिँ। जे होस् हाम्रो अब मेन रणनीति भनेको चाहिँ अब टाइटल जित्ने नै हो र म टिमलाई चाहिँ सकेसम्म एकदम हेल्प गर्नेछु। धन्यवाद। भनौँ न, जुन एउटा लामो समयपछि म फर्किँदैछु, जुन अब मछिन्द्र क्लबले चाहिँ मलाई एकदम विश्वास गर्नुभएको छ, म आफूमा पनि केही अब भनौँ न पहिलाको भन्दा चाहिँ फिट नै पाएको छु आफूमा चाहिँ। जस लिग पर्फर्मेन्स चाहिँ राम्रै हुनेछ जस्तो लाग्छ मलाई। जस्तो एज ए प्लेयर सोच्नु पर्दा चाहिँ अब म चाहिँ अब टिममा भएको भए अझै केही राम्रो हुन्थ्यो कि टिम, मैले पनि केही पाउँथेँ कि जस्तो फिल चाहिँ हुन्छ होइन। अब गेम हो, गेममा अब हार जित भइहाल्छ यो।
त्यस्तै क्लबका उपाध्यक्ष तथा म्यानेजर अनिल श्रेष्ठले विमलको आगमनले टिम बलियो बनेको प्रतिक्रिया दिए। यस सिजनको ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ।
पाँचौं Bangabandhu Central South Asian Artistic Gymnastic च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली टोलीको विदाई गरिएको छ। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभाहलमा आयोजित एक कार्यक्रम बीच विदाई गर्नुभयो। 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोली सोमबार बङ्गलादेशको ढाका प्रस्थान गर्दैछ। अक्टोबर 26 देखि 31 तारिकसम्म हुने प्रतियोगिताको सिनियरतर्फ समान 4-4 पुरुष महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने नेपाल जिम्नास्टिक संघले जनाएको छ। विदाई कार्यक्रममा मन्त्री गहतराजले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न सुझाव दिनुभयो। खेल र खेलाडीको विकासका लागि सरकार सदैव सकारात्मक रहेको उहाँले बताउनुभयो।
हामीले हाम्रो देशलाई कस्तो बनाउन सकिरहेका छौँ त्यो समीक्षा हामी गरिरहेका छौँ। तर हाम्रो देश संसारमा कहीँ कतै पनि कसैको अधीनस्थ नबसेको देश हो। यो स्वतन्त्र, सार्वभौम र कसैले पनि हामी कसैको अधीनस्थ बसेनौँ। त्यसो हुँदाखेरि हामी संसारमा जहाँ पनि प्रस्तुत हुँदाखेरि हामी त्यो रूपले उच्च मनोबलका साथ प्रस्तुत हुनुपर्छ। म तपाईँ सबै खेलाडी, हाम्रो साथीहरूलाई, हाम्रो कोचहरूलाई र अफिसियल टिमलाई भन्न चाहन्छु कि तपाईँहरू उच्च मनोबलका साथ हाम्रो इतिहासको विरासतलाई सम्झेर हामी हर ठाउँमा प्रस्तुत हुँदा त्यसरी हुनुपर्छ। खेलाडीलाई खेल खेल्ने बेला, प्रतियोगिताको बेला उनीहरूलाई इमोसनमा लिनको लागि 10 दिन, 15 दिन, 1 महिना, 2 महिना हामीले भयभरका विभूषण दिने। जब खेल प्रतियोगिता सिद्धिन्छ त्यसै तिमीहरू बाबाआमाको छोराछोरी हो भनेर पठाइदिने है। अनि कसरी हामी त्यसबाट राम्रो रिजल्ट ल्याउन सक्छौँ? हाम्रो अगाडिको प्रश्न हो यो है, कसरी राम्रो प्रश्न परिणाम ल्याउन सक्छौँ? त्यसैले हामीले यो प्रश्न हामीतिर फर्काएको हो, तपाईँहरूतिर होइन, खेलाडीतिर होइन, हामी व्यवस्थापकतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो हिसाबले राज्यसँग, सरकारसँग हामीले आफैतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो कुरालाई सोचेर हामी अगाडि जान्छौँ।
च्याम्पियनसिपका सिनियर पुरुषमा उज्जवल तिवारी, सुमन तामाङ, सत्यनारायण मानन्धर र श्रीकृष्ण खरबुजा तथा महिलामा पिङ्की झाङ, रेसिका श्रेष्ठ, युस्का महर्जन र लुमिला मानन्धर रहेका छन्। जुनियर पुरुषमा रोहन बुढाथोकी, सुमन नापित, सुमित तमखु र विपिन दोङ छन्। प्रशिक्षकमा राजेश्वर मान स्थापित, सजनी मानन्धर र देवकुमार महर्जन तथा व्यवस्थापकमा पूर्णमान बज्राचार्य रहेका छन्। अफिसियलमा सुनिल मान्सी, परमेश्वर जोशी, कुस्मिला आचार्य, दीपक कृष्ण प्रजापति र सुशील प्रकाश प्रधान रहेका छन्।